तिमी बाहेक बिताएका पलहरू मेरो आयुमा जोड्दिन।
तिमी बाहेक कटाएका दिनहरू मेरो उमेरमा गन्दिन। म देख्दैन।
ए बिस्तारै।
ओके, भाइ बनाइसक्नु भयो।
ओ
भाइ बनाउने, ए बहिनी बनाउने, दिदी बनाउने।
जो बिजुको हेर्नुपर्छ।
ए मेरो भाइ पुरा भन्ने के पुरा कुरा।
अघि भर्खर बिजुको हेर्नलाई पुरै लाइन थियो क्या त्यहाँ यत्तिकै, जब उसले देखाइदियो त्यसपछि पुरै त्यहाँ
मैले हो, म त थिएन।
हेरौँ न त, हेरौँ हँसेको।
ए
अब एउटा राम्रो साथी भएको नाताले आस्थालाई म डेफिनेटली सपोर्ट गर्छु र कानुन हामीभन्दा माथि भएकोले कानुनलाई रेस्पेक्ट पनि एकदमै धेरै गरिन्छ होइन।
फुल हैन काँडा काँडै बाटो हिँडौला।
सम्म होइन डाँडा डाँडै पनि चढौला।
केटीहरूले सधैँ बोक्ने।
केटीहरू सधैँ बोक्ने।
नमस्ते, हेर्दै हुनुहुन्छ दर्पण मिडिया, म हुँ सृजना र आजको अतिथि हामीसँग को हुनुहुन्छ भन्दाखेरि हजुरले नै रुचाउनु भएको, चाहनु भएको, उहाँको गीतलाई एकदमै धेरै रुचाइदिनु भएको छ। एकदमै राम्रो गायक गायिका र हेर्दाखेरि चाहिँ उहाँ गायक गायिका भन्दा पनि नायक नायिका चाहिँ बढी देखिनुहुन्छ, किनकि एकदमै राम्रो ह्यान्डसम ब्युटिफुल हुनुहुन्छ। हामीसँग हुनुहुन्छ प्रताप दास र त्यसै गरी प्रविशा अधिकारी र सँगसँगै उहाँ सँगसँगै चाहिँ डान्सर हुनुहुन्छ बिजु पार्की। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दर्पण मिडियामा तिनैजनालाई स्वागत छ।
म डल्लै देख्छु क्या फेरि। ल
ल
स्वागत छ, स्वागत छ।
यसरी हो भने। Thank you, thank you, thank you,
thank you, thank you.
हस्, धन्यवाद।
thank you.
र यो कार्यक्रम हेरिरहनु हुने सम्पूर्ण दर्शकमा पनि हामी तिनजनाको तर्फबाट नमस्कार।
हामी तिनीहरूको एकदमै नमस्कार।
मजाले हाँसिराख्नु भएको थियो, किन हो?
अब
नहीं नहीं,
किन हो? कार्यक्रम पुऱ्याउनु पर्यो। ल
हामी अब नर्मल्ली भेट भइरहेको हुन्छ र अनि अब आज चाहिँ प्रविशा र बिजुको चाहिँ लगभग आज फर्स्ट भेट होला होइन।
It happens all the time, you know. First met हो।
अनि
फर्स्ट
फर्स्ट
त्यो फर्स्ट भेटमै
भेटमा कमेडी भइरहेछ।
भेट अनि हो भएको
त्यहाँ टपिकै त्यस्तो निक्लिरहेको थियो।
के टपिक निक्लिरहेको थियो दुईजनालाई थाहा होला।
अनि टपिक त रमाइलै हुन्छ जहिले पनि, जहाँ हामी जहाँ हुन्छ त्यहाँ रमाइलै हुन्छ डेफिनेटली। सबभन्दा ठुलो कुरो स्टार्ट गर्ने त प्रताप नै हो होइन। तर के भन्दा फेरि त्यही गीत गर्ने भन्ने कुरा भइरहेको थियो, उहाँको डान्स अन्त मेरो गीत के हुन्छ जस्तो छ।
ओके, तपाईँलाई थाहा थियो कि थिएन उहाँलाई कतिको चिन्नुहुन्थ्यो चाहिँ प्रविशा?
सङ त सुनेको थिएँ लेकिन फर्स्ट टाइम भेटेको यही नै हुनुहुन्छ लाइक थाहा भएन।
कस्तो लाग्यो फर्स्ट टाइम भेट्दा?
धेरै राम्रो लाग्यो,
अमै thank you so much.
धेरै राम्रो।
धेरै राम्रो।
हजुरले पनि फर्स्ट टाइम नै होला।
Of course मेरो एकदमै प्यारो भाइ भइसक्यो मेरो दुईजना, my to handsome brothers भनिसकेँ मैले अघि नै। सो
अनि जहाँ जानुहुन्छ त्यहीँ भाइ बनाइदिनुहुन्छ।
म उडिरहेको छु, बनाउने होइन नि त, त्यहाँ my brothers already. मेरो भाइको साथी मेरो भाइ, मेरो फ्रेन्ड।
के छ त विचार? भाइ बनाइसक्नु भयो?
भाइ बनाउने, ए बहिनी बनाउने, दिदी बनाउने। बुझ्नु, भाइ भने त अब भाइ बनिसकेपछि के भन्छ,
मिलाएर बुझ्नु।
दिदी भन्छ, बुझ्नु बुझ्नु आफै मिलाएर।
दिदी भन्ने, आफै बुझ्नु होइन, मिलाएर बुझ्नु।
आफै मिलाएर बुझ्नु।
के भन्छ,
ओके गाइज, हामी धेरै हाँस्यौँ होइन।
हजुर
अब चाहिँ हजुरहरूको गीत पनि चाँडै नै आउँदैछ हजुरहरू दुईजनाको होइन।
हजुर
थोरै गीतको बारेमा पनि कुरा गरौँ, त्यसपछि फेरि हाँसौँला, केही छैन।
हजुर।
के छ, कहिले आउँदैछ गीत?
हाम्रो गीत अब प्लानिङ चाहिँ हामीले अब यो थर्सडेको गरिरहेछौँ। अब यस्तो छ, अब दिनौँ गीतहरू रिलिज भइरहेछ हुन्छ नि। अब डेली जस्तो अब गीतहरू अब यत्रो च्यानल छ, यति धेरै चाहिँ सुन्ने श्रोता दर्शकवृन्दहरू हुनुहुन्छ, त्यो हिसाबले पनि अब डेली गीतहरू त निक्लिरहेको हुन्छ। र मेरो पर्सनल्ली पनि थुप्रै गीतहरू आइरहेको अवस्थामा यो चाहिँ अब बिजुहरूले अलिकति डिफ्रेन्टली यसलाई चाहिँ भिडियो अलिकति डिफ्रेन्ट गरेको हिसाबले चाहिँ अनि बिजुले चाहिँ होइन यो गीतलाई चाहिँ अलिकति राम्रोसँग अगाडि ल्याउनुपर्छ, यो गीत चाहिँ एउटा दर्शकमाझ चाहिँ पुग्नुपर्छ। हामी अब अगाडि फ्रन्टमा बसेर एउटा चाहिँ इन्टरभ्यू दिँदा वा त्यो हिसाबले चाहिँ सजिलो हुन्छ कि, त्यो गीतलाई चाहिँ अलिकति प्लस पोइन्ट हुन्छ कि भन्ने हिसाबले हामी चाहिँ यसरी अगाडि फ्रन्टमा आइरहेछौँ होइन त।
ओके,
म चाहिँ किन आएको छु त?
तपाईँलाई हाम्रो मायाले
म चाहिँ किन
बिचमा जोइन
तानिरहेछ दिदी।
आएको छु बिचमा?
गर्नु, सपोर्ट सपोर्ट
सपोर्ट, भाइ बनिसकेपछि सपोर्ट गर्नुपर्छ।
अफकोर्स सपोर्ट। म जहिले पनि सपोर्टिभ हो।
होइन, दिदीको पनि भर्खरै भर्खरै गीत रिलिज भएको छ, भङ्गेरी जुन टाइटल छ
गीत रिलिज
भङ्गेरीमा।
एकदमै चाहिँ रुचाइएको गीत छ र त्यो सिलसिलामा पनि हामी जस अब हामीलाई थाहा छ एकअर्काको काम के भइरहेछ, त्यो हिसाबले पनि हामी सँगै नै भइरहेको हुन्छौँ।
सपोर्ट पनि हुन्छ एकअर्कालाई होइन।
हजुर हजुर।
यो किन यस्तो भयो त लाइट एकैछिन बिचमा?
हजुरहरू अलिकति
ए
I think हामीले फेरि सुरु
हजुरहरू कालो कालो आउनु भयो जस्तो छ कि।
त्यो हुन सक्दैन, त्यो हुनै सक्दैन, होइन होइन पर्दैन।
हामीले सुरु गर्नुपर्छ होला सानो, हामीले सुरु गर्नुपर्छ जस्तो लाग्यो मलाई, किनभने यो डिफ्रेन्स चाहिँ देख्छ नि।
धन्यवाद।
मलाई हाँस्नु मात्रै मन लागिरहेछ।
होइन, हजुरहरू आफै पनि राम्रै हुनुहुन्छ हुन त होइन, तर यो रुम अलि अँध्यारो अँध्यारो पनि भयो होला, त्यही भएर पनि हुनसक्छ।
होइन, आजको दिन नै अँध्यारो छ कि खासमा चाहिँ, आजको दिन नै अँध्यारो छ भने पानी पर्न लाग्छ।
जिन्दगी नै अँधेरो अँधेरो भइरहेको टाइममा ठिकै छ।
अधिकारी अधिकारी यो चाहिँ सब काटौँ है, यो सब काट्नुपर्छ।
होइन, यो त देखाउनु पर्छ।
देखाउने चिज होइन, देखाउने कुरा त अझ आउन बाँकी नै छ।
आज बिजुको हेर्नुपर्छ।
ए मेरो भाइ पुरा भन्ने के पुरा कुरा।
अहिले भर्खर बिजुको हेर्नलाई पुरै लाइन थियो क्या त्यहाँ यत्तिकै, जब उसले देखाइदियो त्यसपछि पुरै त्यहाँ
कहिले हो? म त थिएन।
हेरौँ न त, हेरौँ हजुरको।
ए नभन के त्यस्तो यार भाइ, हामी सङको कुरा गर्न आएको।
होइन। उसले अगाडिको इन्टरभ्यूहरूमा पनि जस्तो हाम्रो अस्ति भर्खरै हुन्छ नि एक महिना जस्तो अगाडि झ्यामझ्याम बोलको गीत चाहिँ रिलिज भएको
ए भगवान्, Oh my gosh.
हजुर, झ्याम झ्याम
थियो, अनि त्यसमा पनि उहाँको चाहिँ त्यो अलिअलि कलाहरू चाहिँ देखिया छ।
हामी इन्टरभ्यूमै छौँ।
तर यो पर्सि रिलिज हुने गीतमा त पुरै नै होला, पुरै नै देखिया छ।
पुरै नै होला, आगे पछि अगाडि पछाडि दुईटा छ। ए
ओके,
होइन कि मतलब
पछाडि पनि छ तपाईँको?
छ नि हेर्ने।
ए okay okay okay, congratulation.
They're talking about packs है, उसले भन्दै They're talking about this six pack हो कि
अरे मतलब cutting
Okay,
eight pack हो?
खै
8 प्याक 6 प्याक के हो?
जति पनि छ पछि कुरा गरौँ।
हामी अब यत्रो भुँडी हुनेलाई त त्यो जतिवटा भए पनि त्यो लोभ लाग्दो भयो नि।
अफकोर्स, त्यही त, त्यही त।
ओके, हामी हेरौँ न, धेरै धेरै इन्टरभ्यूमा चाहिँ हजुरले देखाइसक्नु भएको छ होइन, आज दिदी पनि हुनुहुन्छ, हजुर देखाउनु भएको छ, कता कता मैले देखिरहेको थिएँ होइन।
ए धेरैमा त देखाउनै पर्छ।
हेरौँ हेरौँ
अरे म्युजिक भिडियोमा हेर्नु न त धेरै राम्रो।
होइन, म्युजिक भिडियोमा
ल म एक यो म्युजिक भिडियोको बारेमा एक चिज भन्न चाहन्छु होइन, म थोडा थोरै भन्न चाहन्छु जो रिलेटेड। अरे अब भन्नु मिल्दैन।
Seriously? Oh, one.
एक्चुअलमा यो जो म्युजिक भिडियो आज चाहिँ कति 6-7 महिना भयो सुट
6-7 महिना भयो
Oh my gosh.
भइसकेपछि, त्यसभन्दा पहिला 3 महिना पहिला भाइको सङ आएको थियो मसँग होइन, गर्ने भनेको। त्यही बेला मेरो धेरै पेट थियो कि, अनि पेट चाहिँ कसरी गर्ने, पेट लाइक म इन्जुरी भएको थियो मेरो ब्याकको होइन, त म रेस्टमा थिएँ, त्यही भएर धेरै भुँडी भन्छ नि है, के भन्छ नि, भुँडी भुँडी
हजुर हजुर
हुने नै बोसो बोसो।
भुँडी लागेको थियो कि, अनि बोसो लाग्यो, बोसो बोसो लागेको थियो मलाई होइन, बोसो।
बुढी लागेको थियो। Seriously?
त्यस भएर अनि यो म्युजिक भिडियोलाई फरकमा गर्ने कसरी गर्ने भने यस म्युजिक भिडियोको लागि मैले डाइटमा बसेर एप्स निकालेँ। स्पेसली यो म्युजिक भिडियोको डेडिकेसनले मैले एप्स निकालेको really.
Seriously, it's gonna be like super.
हजुरले त्यो भिडियोमा पनि होला एकदम रिप्ड बडी बनाएको छ।
Really हो?
3 महिना डाइटमा, no sugar no dairy food, एकदमै
आमा आमा, त्यत्रो प्लान गरेछ, मलाई केही थाहै छैन रे।
त्यो त हामीले देख्यौँ।
म्युजिक भिडियोमा हेर्नु होला।
हो, म त छैन।
अनि म देखाउनु, अब देखाउँछु, देखाउनु पर्छ।
देखाउ देखाउ देखाउ।
म देख्दैन।
ए बिस्तारै।
ओके, वाउ,
ओ आमै,
ल
खायो खायो।
मलाई उसको चाहिँ यो अझ यहाँ त्यो यहाँनिरको खाल्डो देखेर लोभ लाग्यो क्या।
मैले कता कता हजुरको पनि सुनेको थिएँ, अब चाहिँ म चाहिँ बनाउँछु 6 प्याक।
अब त्यो 2-3 महिना अगाडि त थियो, अहिले बन्ने कुनै तर्खर छैन अहिले चाहिँ, किनभने एकदमै गाह्रो प्रोसेस रहेछ।
म बनाउँछु सिक्स प्याक अरे क्या।
अनि जस्तो हामी चाहिँ अब उहाँहरू एउटा फिजिकल्ली एउटा डान्स एउटा पेसामा लागिसकेपछि त्यो चाहिँ देखिनु पनि पर्छ, छुटिनु पनि पर्छ। तर हाम्रो ट्यालेन्ट भनेको, हाम्रो चाहिँ एउटा देखाउने चिज भनेको यो लाइटबाट हुन्छ कि हुँदैन होइन।
Of course.
तर हामी चाहिँ अब एउटा गलाको काम चाहिँ अलिकति देखाउनु पर्ने, अनि अलिकति इनर्जी पनि अलिकति स्वस्थ हुनुपर्ने कारणले चाहिँ अलिकति हेभी एक्सर्साइज गर्नलाई चाहिँ अलिकति गाह्रै हुन्छ।
We cannot do heavy exercises होइन एक्चुली, तर गरेको जाति हो।
हजुरहरू
दिदीले चाहिँ अहिले पनि गरिरहनु भएको छ तर।
छैन नि, कहाँ भन्ने छैन।
दिदी पनि फिट छन्।
Thank you very much. खासमा त्यही त फिट हुनु खोजेको, अनि जिम जोइन गरे पनि हो, अनि I went for like 1 week होइन, एक हप्ता गएर, अनि त्यसपछि उठ्नै सकेन कि म फेरि, बानी छैन नि त।
एकदमै
मतलब एक हप्ताले यस्तो बडी छ दिदी होइन, अनि पुरा महिना गऱ्यो भने कस्तो हुन्छ होला?
एक हप्ताले यहाँ अलिकति यो थोरै यहाँ स्ट्रङ भएको छ,
एक हप्ते मभन्दा पनि ठुलो।
तर अलिकति यहाँ चाहिँ नि ल you can like यहाँ अलिकति साह्रो चाहिँ भएको छ है, केही न केही त भएको छ हुन्छ नि।
हो, भँगेरीमा देखिया छ होइन।
प्रमिशा दिदीलाई त म्युजिक भिडियोमा पनि एकदम राम्रो देख्यो होइन, कस्तो दामी।
हजुर हजुर
भर्खरै
Thank you so much,
हजुर,
पनि हामीले भिडियो हेऱ्यौँ, यस्तो दामी।
thank you Baba, thank you very much.
के छ विचार हजुरको अब चाहिँ? आफै गीत गाउने, आफै
फेरि भर्खरै एउटा सुट गरेको छु, भर्खरै एउटा सुट गरेको छु मैले अस्ति 2-3 दिन अगाडि, अनि ठिकै छ, अब गर्नु कोसिस गर्दैछु। अहिले मलाई रहर पनि लागिरहेछ भिडियोमा आफै बस्ने रहर पनि लागिरहेछ, अलिकति धेरै नै मिडियामा आउने रहर पनि लागिरहेछ र I been coming everywhere हुन्छ नि अहिले चाहिँ, अनि त्यही भएर केही गर्ने कोसिसमा छु। I hope राम्रै हुन्छ।
पैसा कहाँ कहाँ राख्नु भएको छ त? जहीँ त्यहीँबाट आफै उठाउनु हुँदो रहेछ।
त्यहाँबाट आफै उठाउने। त्यो मैले आफै इन्भेस्ट गरेको हो, त्यो गीत मेरो आफ्नो हो, आफै लगानी गरेर गरेको हो।
गीत पनि आफै गाउनु।
फालिरहेको छु बरु पैसा हुन्छ नि, लाइक
ए
हुन्छ दिदी।
बरु खाली भइरहेछ ब्याङ्क अकाउन्ट।
दुईजनाको कुन गीत सुनाउने?
फेरि त्यही, फेरि मलाई एकदमै मनपर्ने गीत, त्यो गीत चाहिँ सुनाउन चाहन्छौँ।
Wow, thank you so much.
तिमी बाहेक बिताएका पलहरू मेरो आयुमा जोड्दिन,
तिमी बाहेक कटाएका दिनहरू मेरो उमेरमा गन्दिन, किनकि किनकि
किनकि किनकि तिमी बिनाको जिन्दगी जिन्दगी नै भन्दिन, म जिन्दगी नै भन्दिन, तिमी बिनाको जिन्दगी जिन्दगी नै भन्दिन, म जिन्दगी नै भन्दिन।
जिन्दगी नै भन्दिन आमा, जिन्दगी नै भन्दिन, जिन्दगी नै भन्दिन म, जिन्दगी नै भन्दिन।
Thank you, thank you, thank you दिदी।
Thank you, thank you सानो।
ओके, निकै राम्रो आवाज र आवाजको तारिफ मैले धेरै गरिरहनु पर्दैन र उहाँलाई चाहिँ गर्नुहुन्छ आज बिजुजीले चाहिँ तारिफ गर्नुहुन्छ दुईजनाको आवाजको
न गायो भने फेरि हजुर तारिफ त जति भने त्यति कम छ होइन।
तारिफ गर्नुहुन्छ, तारिफ।
उसले झ्यामझ्यामको एउटा लाइन चाहिँ खत्रै गाउँछ उसले, धरती फर्चुवाला लाइन।
गाम गाम
नै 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 म न दिदी बेइज्जती हुन्छ के भाइ यार, नगराऊ के, फसाउ मत के,
कुनको कुनको कुनको
Okay okay okay, sorry sorry.
बर्बाद हुन्छ के फेरि सबै तसमा सुन्छ के।
भोलिबाट दिइसकेको पैसा पनि फिर्ता ल्याउ बिजु।
है।
नेपाली इम्प्रुभ भएछ हजुरको होइन?
मेरो धेरै भएछ होइन, लाइक अनि अहिले पनि गाह्रो छ, लेकिन म सिक्दैछु।
लाइक
अनि साथीभाइहरूसँग भेट्दा कुरा गर्दै राम्रो भइरहेछ अहिले, सिक्दैछु म,
म सिक्दैछौँ, म सिक्दैछौँ।
हामी सिक्दैछौँ।
सिक्दैछु।
हो, सिक्दै सिक्दै हुनुहुन्छ, ठिक छ। कमेन्टहरू पहिले चाहिँ अब हुन्छ नि एकदम नराम्रो कमेन्ट पनि आएको थियो, पछिल्लो समय कमेन्ट घट्दैछ नराम्रोको चाहिँ हजुरको कस्तो फिल भइरहेछ?
हजुर हजुर, एकदम राम्रै फिल भइरहेछ।
मैले हेरिरहन्छु।
राम्रो फिल भइरहेछ मात्रै
We are on camera.
हजुर
My camera.
मात्रै।
राम्रो पनि फिल भइरहेछ, लाइक अप्रिसिएट पनि गरेको छ मान्छेहरूले होइन कामको लागि। अब लाइक राम्रो राम्रो काम भइरहेछ, अप्रिसिएट गरेको छ, पोजिटिभ आइरहेछ कुरा होइन अहिले त राम्रो लाग्छ। आर्टिस्टलाई त्यही चाहिने हो, त्यही कुरा चाहिने हो।
Of course, of course, एकदमै।
हजुर दुईजनाको पहिले पनि काम भइसकेको थियो होइन हजुरहरू दुईजनाको चाहिँ?
बिजुको चाहिँ अब खास मलाई चाहिँ थाहा थिएन, जस्तो हामीले रिसेन्टली रिलिज गर्न लागेको गीत चाहिँ उहाँ चाहिँ इन्डियामै हुँदाखेरि उहीँबाट सुनेर अनि त्यसरी प्लान भएर उहाँ चाहिँ यहाँ आउनु भएको रहेछ खास। अनि मैले बिचमा एउटा चाहिँ गीत गरौँ न त आफ्नो हुन्छ नि, आफ्नो च्यानलको लागि एउटा चाहिँ प्रमोसन एउटा सङ हुन्छ अनि एउटा च्यानलबाट पनि केही छोडिरहेछ प्रतापले भन्ने हिसाबले गर्न खोजिरहेको थिएँ। अनि झ्यामझ्याम बोलको गीत चाहिँ हामीले गर्दाखेरि अनि बिजुसँग अब चाहिँ नयाँ अब सबै हुन्छ नि एउटा चाहिँ कोही नयाँ लिउँ त्यो टाइपले हाम्रो प्रवीणले कुरा गर्दाखेरि चाहिँ अनि बिजु ठिक छ, बिजुले पहिला पनि काम गरिसकेको, अनि त्यो हिसाबले बिजुलाई राख्दाखेरि अनि कवितालाई पनि एकदमै म्याच भयो। अनि कविता र उहाँको एकदमै राम्रो चाहिँ जोडी चाहिँ देखिने त्यो एउटा केमिस्ट्री अनि एउटा डान्सको हिसाबले पनि एकदमै पावरफुल हुनुहुन्छ उहाँहरू। अनि त्यसरी चाहिँ पहिला काम गरिसकेका छौँ भनौँ, एउटा गीतमा चाहिँ गरिसकेका छौँ।
फेरि पनि जोडिनु भयो होइन?
फर्दर हामी अब त्यो त अब त्योभन्दा पनि अगाडि प्लान भएको गीतहरू भयो। अब आगामी दिनहरूमा अब प्रविशा दिदी यहीँ हुनुहुन्छ, म यहीँ छु, हुन्छ नि हाम्रो सर्कल यति सानो छ, हामी चाहिँ एकदमै लभली छौँ। अनि त्यो हिसाबले पनि अब सर्कल राम्रो भइसकेपछि काम भने त त्यो बिस्तारै निक्लिनै हाल्छ।
ओके, म एउटा कुरा जोड्न चाहन्छु र अहिले चाहिँ एकदमै धेरै मिडियामा छाइ पनि रहेको छ, हजुरहरूलाई पनि थाहा नै छ होइन? सो आस्थाजीको बारेमा चाहिँ पछिल्लो समय अब गल्ती गरेको हो या नगरेको हो, अब हुन्छ नि जेलको सजाय भन्ने यताउता छ, हजुरहरू पनि अब देश विदेश भ्रमण गरिराख्नु भएको हुन्छ होइन, कस्तो त्यो एयरपोर्टमा चाहिँ त्यस्तो कस्तो खालको पाउनु भएको छ र त्यो गर्नु चाहिँ ठिक हो कि होइन, के लाग्छ हजुरहरूलाई चाहिँ?
होइन, अब अहिलेसम्म त्यस्तो लेभलमा त पुगिसकेको छैन मैले प्याच्च यो विषयमा बोल्नलाई, किनभने आस्था दिदी पनि एउटा एकदमै राम्रो चाहिँ दर्शकले रुचाइदिनु भएको एउटा स्थापित कलाकार हुनुहुन्छ र अब देशको चाहिँ कानुन एउटा त्यसलाई मेन्टेन गर्ने एउटा संस्थाको बारे हुन्छ नि, म अब एउटा भर्खरै आफू ग्रो हुन खोजिरहेको छु, त्यो संस्थाको बारे आफूले चाहिँ नबुझिकन प्याच्च बोल्न पनि मिल्दैन। तर आफ्नो हिसाबले हेर्दाखेरि चाहिँ अब एक त हाम्रो नेपाली भाषा नै एकदमै ठाडो छ भनौँ हुन्छ नि, हामीले राम्रै भने पनि नराम्रो सुनिन्छ, अनि त्यसमा पनि अब आस्था दी अब उहाँ अब प्रोग्राममा जाने हतार आफ्नो एउटा मुडमा भइरहनु भएको अवस्था, अनि उहाँ अब सुरक्षाकर्मी जो पनि हुनुहुन्थ्यो त्यहाँ, उहाँ पनि अब दिनभरि अब त्यो थकाइमा अब चेक गरिरहेको, उहाँको मुड आफ्नो ठाउँमा, अनि त्यो हिसाबले नै एउटा चाहिँ मिसअन्डरस्ट्यान्ड भएको हो कि दुईजनाको चाहिँ हुन्छ नि एउटा कुरा नमिल्दाखेरि चाहिँ यो चाहिँ सिचुएसन क्रिएट भइरहेको हो कि, किनभने दुवैजना आफ्नो ठाउँमा उत्तिकै राइट हुनुहुन्छ र दुवैजनाको केही न केही कमी कमजोरी पनि भेटिन्छ। अब यो चिजमा हामीले राम्रो खोज्यौँ भने राम्रो राम्रो मात्रै भेट्छौँ र नराम्रो खोज्यौँ भने नराम्रो मात्रै भेट्छौँ क्या।
एक्ज्याक्टली।
र I think हुन्छ नि देशमा अझै ठुलो ठुलो इस्युहरू, धेरै ठुलो ठुलो इस्युहरू खोलिनुपर्ने इस्युहरू, अनि प्रहरीले पनि खोज्नुपर्ने धेरै इस्युहरू, कलाकारले पनि आफ्नो ठाउँबाट गर्नुपर्ने धेरै कामहरू बाँकी छ क्या।
अरू छन्,
त्यही भएर यो चिजहरूलाई चाहिँ इम्पोर्टेन्स, किनभने निर्मला हत्याकाण्डको अहिलेसम्म पनि भएको छैन, किनभने यो त एकदमै उठाउनु पर्ने कुराहरू हो नि त।
अल्झिराख्नु चाहिँ उचित हुँदैन, राइट? अहिलेसम्म क्लोजर भएको छैन, हो नि, अफकोर्स हो नि। एकदम गम्भीर गम्भीर कुराहरू उठाउनु पर्ने कुराहरू चाहिँ नि हामीले त्यत्तिकै गरिरहेछ। अब यो एउटा कलाकारसँग रिलेटेड हुने बित्तिकै फेरि हाम्रो लाइक यो कुरामा चाहिँ लाइक हामी खनिन्छौँ क्या, जुन चाहिँ उचित चाहिँ त्यति होइन जस्तो लाग्छ। र जे भइसक्यो भइसक्यो, बरु त्यसलाई चाहिँ साम्य गर्ने र
त्यस्तो हजुरहरूले भोग्नु भएको छ कि छैन एयरपोर्ट जाँदाखेरि?
मैले त पर्सनली भएको छैन, तर अब यस्तो हो लाइक अब सरकारी तहमा कहीँ कतै अब त्यो अलिकति बोलीचालीमा व्यवहारमा अब उहाँहरूको पनि त्यो एकहोरो त्यो काम हुँदाखेरि त्यो मोनोटोनस कामले गर्दा हो कि अथवा धेरै पब्लिकहरूको अब त्यो उहाँहरूलाई कन्ट्रोल गर्दा गर्दा गर्न होइन गर्न नसक्ने अवस्था भएर त्यस्तो भयो उहाँहरूको बिहेभियर भयो कि कहीँ कतै।
हो।
हुन त अब हामीले बाटो बाटोमा जहाँ पनि अलिकति रुडनेस त भेट्छौँ नै, कहिलेकाहीँ हामी आफै पनि रुड बनिदिरहेको हुन्छौँ, कहिलेकाहीँ त्यो टेम्परमेन्ट हामीले लुज गरिरहेको हुन्छौँ। जस्तो अब यो केसमा पनि त्यही भएको होला सायद होइन। अब आस्थाजीले पनि अलिकति सहनु सक्नु भएन, आस्थाले सहनु सकेन, अनि उहाँ पनि अब के हो, we don't know the internal thing नि, हामीलाई आन्तरिक कुरा थाहा पनि छैन। अब एउटा राम्रो साथी भएको नाताले आस्थालाई म डेफिनेटली सपोर्ट गर्छु र कानुन हामीभन्दा माथि भएकोले कानुनलाई रेस्पेक्ट पनि एकदमै धेरै गरिन्छ होइन। र अब यो कुरामा चाहिँ विशेष यो यसलाई चाहिँ क्रिटिकली लिने भन्दाखेरि पनि यसलाई चाहिँ अब भरिसके चाँडो चाँडो यसलाई बिर्सिनु चाहिँ जाति हुन्छ जस्तो लाग्छ है।
ओके, हजुरको केही छ?
मलाई त त्यही हो, मेरो पक्षमा भाइले अनि बहिनी दिदीले भनिसक्यो,
बहिनीले भनिसक्यो।
होइन, अब हामी यत्रो हुन्छ नि, हामी अब कन्ट्री बाई कन्ट्री प्रोग्राम
दिदीले
बहिनी हो।
गरेर हिँडिरहेको हुन्छौँ। अनि अब जस्तो नेपालको केसमा चाहिँ हाम्रो उताको त्यो सेक्युरिटी सिस्टम र हाम्रो सेक्युरिटी सिस्टम चाहिँ त्यति चाहिँ मेनेजेरियल छैन, किनभने हामी अहिले एउटा डेभलपिङ कन्ट्रीमा छौँ, सबै कुरा डेभलप हुँदै हुँदै हुँदैछ होइन।
सिरियसली यस।
अब कति कुराहरू बिग्रिरहेछ, कति कुराहरू बनिरहेछ। अनि एउटा एज अ सेक्युरिटीको हिसाबले यो कुरा ठिक हो हुन्छ नि, पर्सनल्ली एकजनालाई राखेर एउटा रुममा एक घन्टा राखेर चेक गर्दा पनि चाहिँ त्यो चाहिँ नराम्रो चिज चाहिँ होइन। तर अब कसरी चेक गरिन्छ हुन्छ नि, कतिसम्म चेक गरिन्छ, आफ्नो चाहिँ बोली कसरी प्रेजेन्ट गरिन्छ,
हो त्यो पोलाइटनेस भन्ने चाहिँ हामी सबैमा हरेक लाइक अब नेपालीको पहिचान पनि हो नि त हाम्रो, अलिकति हुन्छ नि हामी एकदम पोलाइट छौँ, एकदमै पेसेन्ट हुन्छौँ भन्ने छ भनिसकेपछि हरेक नागरिकले त्यो कुनै पनि ठाउँमा कहीँ पनि परिवारमा होस्, सोसाइटीमा होस्, काममा होस्, अफिसमा, घरमा, एनिवेयर हामीले चाहिँ त्यो एउटा पेसेन्स र पोलाइटनेस चाहिँ सबैले बोक्नै पर्छ कि है।
एउटा कलाकारलाई चाहिँ हो।
I guess
तर सायदै अब अहिले त अब हाम्रो कस्तो छ भने यति सानो कुरा आयो भने पनि अब एकचोटि काहीँ कसैले पोस्ट गरिदियो भने पनि त्यो चिज चाहिँ भाइरल हुने, त्यो चिज हेर्ने एउटा माध्यम छ नि त। त्यो हिसाबले पनि अब मान्छेले पोजिटिभिटी त कसले खोज्छ र होइन, सबैले नेगेटिभिटी नै खोज्ने हो। सायद अब दुईजना इन्डिभिजुअल बिच चाहिँ त्यति त्यो कुरा चाहिँ त्यति बिग्रेको नभए पनि अहिले चाहिँ अब त्यो एक दिनको रिस अब अहिलेसम्म पनि सेलाएको छैन भन्ने अब त्यो चाहिँ एउटा हुइमको ब्याड हुइमको कारणले पनि हो र त्यही नै हो, यति नै हो।
यो कुरा नलम्ब्याउँ कि त्यही भएर।
नलम्ब्याउँ।
सो ठिक छ, एउटा गीत सुन्छौँ, त्यसपछि हामी एउटा रमाइलो गेम पनि खेल्नेछौँ र गेम के हो भनेर म एकछिनमा भन्नेछु गीत सुनिसकेपछि चाहिँ।
ओके
रेडी हुनुहुन्छ?
ओके
कुन गीत सुनाउन चाहनुहुन्छ त तपाईँ?
ओके, सम्पूर्णले रुचाइदिनु भएको हाम्रो फुल होइन नै गाउन चाहन्छौँ। फुल होइन काँडा काँडै बाटो हिँडौला,
सम्म होइन डाँडा डाँडै पनि चढौला, सँगसँगै जिन्दगीको सुख होइन, दुःख जिन्दगीको सुख होइन,
जिन्दगीको सुख होइन, सँगसँगै जिन्दगीको सुख होइन। फेरि गाउने,
सँगसँगै।
दुःख सुख सब आयो।
फेरि फेरि गाउने। ल है दिदी, स्टार्ट गर्नु।
फुल होइन काँडा काँडै बाटो हिँडौला,
हो सम्म होइन डाँडा डाँडै पनि चढौला, सँगसँगै जिन्दगीको सुख होइन, दुःखै दुःख पनि काटौला,
सँगसँगै जिन्दगीको सुख होइन, दुःखै दुःख पनि काटौला, दुःखै दुःख पनि काटौला।
दुःखै दुःख पनि काटौँला। Thank you.
Thank you.
बिजुजीको नेपाल बसाइ कस्तो हुँदैछ? एउटा क्वेसन हजुरलाई, त्यसपछि हामी गेम खेल्छौँ।
म त बुझिनँ।
नेपालको बसाइ कस्तो हुँदैछ?
ए एकदमै रमाइलो भएछ, राम्रो भइरहेछ अहिले।
चिसो कतिको? चिसो त हजुरलाई लागेको छैन जस्तो लागिरहेछ मलाई।
अहिले त लागेको छैन, लेकिन लाइक यो नेपालमा चिसो भएको बेला मसँग एउटा कपडा त्यो भन्छ के भन्छन् जाडोको कपडा थिएन के, अनि म लाइक उहाँ त यति चिसो हुन्न नि, म 2-3 दिनसम्म पागल भएको थिएँ, घरबाट पनि निस्केको छैन रजाइमा। चिसो धेरै चिसो, लाइक अहिले यता आदत भइसक्यो, आदत भइसक्यो अहिले।
हो नि, अफकोर्स हो नि, हामीलाई गाह्रो हुन्छ। अँ
अहिले त के भन्छन् त्यसलाई, बानी
आदत भइसक्यो,
धेरै गाह्रो बानी परिसक्यो।
परिसक्यो, बानी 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 परिसक्यो बडीलाई पनि अनि आफूलाई पनि।
यस।
ओके, अब हामी गेम खेल्छौँ। गेम खेल्नमा कतिको माहिर हुनुहुन्छ हजुरहरू?
गेम अब कस्तो गेम भन्ने कुरा हो होइन, त्यो गेम चाहिँ कस्तो छ भन्ने कुरा हो।
गेम एकदम राम्रो छ।
ओके
म चाहिँ एउटा पिक्चर देखाउँछु होइन, हजुर अब जसलाई पिक्चर देखाउँछु उसले चाहिँ ठ्याक्कै नाम नभन्ने, यो हो भनेर चाहिँ नाम नभन्ने, तर त्यसलाई चाहिँ साइज आकार प्रकार हेरेर हुन्छ नि त्यसलाई चाहिँ
हजुर, साइज ओके ओके हुन्छ,
है। रेडी हुनुहुन्छ?
हस् हस् हस्, लेडिज फर्स्ट होला नि होइन?
ओके, को Ladies first
ला सिरियसली?
लेडिज लेडिज
रेडी
ओके, अँ हुन्छ, त्यो
हजुर हजुर
भनेपछि आँखा चिम्म गर्नु हजुर दुईजना।
म त्यहीँ आएर हेर्नुपर्छ कि दुईजनाले।
होइन होइन, हजुरहरू आँखा चिम्म गर्नु दुईजना।
अँ आँची मुल्नुहोस्। यस हो।
ल दिदी।
ला
आहा,
हेरिसक्यो।
प्लिज सिरियसली
कति धेरै हेर्नु भयो।
मैले हेरेको छैन।
कति धेरै हेर्नु परेको मैले, हो कि होइन भनेर।
के अरे, के हो दि?
ल बुझाउँदै दुवैजनालाई बुझाउने प्रयास गर्नुहोस् ल।
त्यो त एकछिन ल
ल ल ल ल कमन,
कसरी बुझाउने कि अब हो।
गाह्रो भयो।
बोलेर बोलेर हो, बोलेर
बोलेर हो ल बोल्ने।
अब बोल्ने, उहाँको साइज आकार प्रकार भनेर हुन्छ कि।
ए ओके अँ अब यो चाहिँ कस्तो छ भनेपछि उहाँले उहाँ भनिदिनु भयो भनेपछि you might have like understood, उहाँ भनेपछि पक्कै पनि मान्छे हो टाइपको होइन, उहाँले भन्दै थियो नि। अन्त भर्खरै हामीले गाएको गीतसँग रिलेटेड अनि अफकोर्स मिलिसक्यो
प्रदीप खड्का,
ओएमजी।
अनि सकिहाल्यो नि उहाँले गाएको
प्रदीप दाई, प्रदीप दाई नै हो।
सकिहाल्यो।
गीतसँग रिलेटेड। अब मैले यसो गरिसक्यो अनि ल
ल
ओके, अब
अहिले अहिले ठुलो भएको छ नि त।
सी
चाहिँ हजुरको टर्न, हजुरको टर्न।
हस् हस् हस्।
हजुरहरू दुवैजना आँखा बन्द गर्नु ल।
ल
आगे बन्द दिख रहा ही नहीं हम लोग को, दिखेको छैन।
ल
ए अब्बा,
ल रेडी, स्टार्ट भइसक्यो।
त्यो खाँदाखेरि अलिक तितो तितो तरकारी हुन्छ नि।
ए करेला
त्यति नै, त्यति मात्रै हुन्छ।
के के नै भनेको सबसे हेट गर्ने मैले अहिलेसम्म खाएको छैन।
ओ my God, seriously मलाई त क्या मनपर्छ भने I just love करेला।
हो करेला मन पर्दैन मलाई।
ओके, अब पालो हजुरको छ, आँखा बन्द गर्नु।
हजुर
ल
बिजुले अब हँसाएर मार्छ अब।
मतलब यसले बुझिनँ।
बिजु भयो
यो के हो यो? यो चाहिँ अब यो पढ्ने होइन कि खालि हेर्ने?
ए त्यो ल
ल
भयो।
अब त्यसलाई बताउने के हो?
भयो भयो।
केटीहरूले सधैँ बोक्ने।
कडा कडा
केटीहरू सधैँ बोक्ने लाइक ह्यान्डब्याग हो क्या हो?
यस करेक्ट।
करेक्ट।
ह्यान्डब्याग हो?
सकिहाल्यो, कस्तो इजी दिएको त नि।
ए
ओ कस्तो राम्रो। अब फेरि है, हजुरको कसको टर्न?
ओके,
दिदीको टर्न आएको छ।
दिदी दिदी
ल आँखा बन्द।
मेरो आँखा चिम ल, आँखा बन्द गर, बन्द गर, हत्या हिंसा। ल भयो,
ओके रेडी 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 भइसक्यो। ल
जे भन नि पाएन मैले, त्यो मात्रै भन्न पाउने होइन।
के छ त्यो?
ल
भौ भौ जसले गर्छ अरे क्या।
कुकुर कुकुर
यत्रो सजिलो
अँ अँ त्यही भने।
कुत्ता।
कुत्ता के। ल
अब पालो कसको?
अँ अँ बरु हुन्छ नि, इसारा गऱ्यो भने अलिक गाह्रो हुन्थ्यो।
प्रतापजीको। रेडी? ओके, आँखा आँखा
रेडी रेडी, म त अलवेज रेडी।
यस्तो गरेर पनि भन्ने
आँखा बन्द।
ए अँ इसारा गर्ने चाहिँ हुनु पर्थ्यो क्या।
मलाई लास्ट आमै
ल र स्टार्ट।
भयो
कसरी भन्ने?
सुरु भइसक्यो।
मुखले।
मुखले।
पहेँलो पहेँलो मुला हुन्छ नि।
ए गाजर।
ए
कति गाह्रो गाह्रो सोधेको क्या।
क्यारेक्टर।
के हो यो?
ल ल बराबर है, बराबर हो, बराबर हो।
पहेँलो मुला अरे।
अब बराबर भएको अहिलेसम्म। ओके, टर्न आएको छ।
ल आँखा
पहेँलो पहेँलो मुला।
ल ल आँखा बन्द।
ल ल
ओके स्टार्ट।
हामी तिनैसँग छ त्यो कुरा। मतलब
होइन, के हो के चाहिँ यो हुनु पऱ्यो होइन।
नहीं नहीं
दाँत
दाँत।
स्याउ।
ओहो,
अनि तिनीहरूसँग कसरी छ त स्याउ चाहिँ?
अरे आइफोन आइफोन यो के हो त? तिनैसँग छ नि, हामी तिनैसँग छ नि।
म स्याउ लिएर आएको छैन भन्दैछु।
दिदी, दिदीको अगाडि किन यस्तो भइरहेछ क्या आज यार?
अरे एप्पल एप्पल छ नि।
वान ए फेरि एक टर्न खेलौँ ल। अब लास्ट है त। ओके, प्रविशा दिदीको टर्न छ। आँखा बन्द,
तिनजनासँगै छ।
आँखा बन्द। प्रविशा दी हजुरको टर्न छ।
ल ए मैले
आँखा बन्द दुईजनाले, प्रविशा दिदीको टर्न छ है।
यो क्यामेरा पछाडिबाट पनि एकदम हाँसो आइरहेछ है, क्यामेरा पछाडिबाट कहाँबाट आएको?
ओके, आँखा बन्द। ल, ओके, रेडी,
ल
सुरु भइसक्यो।
अब के अरे अहिलेको लाइक प्लेब्याक सिङमा एकदमै चलेको गायिका, मेरो समकालीन गायिका र झन्डै झन्डै भोइस पनि मिल्ने।
मेलिना?
अफकोर्स ल
मेलिना राई? ओके,
पर्फेक्ट। अब टर्न हजुरको होइन,
भन्नै पर्यो।
सके होइन अझै?
अब लास्ट हो।
ओके
रेडी? आँखा बन्द। औ हेर्न नपाई।
हेरेको छैन, मोबाइल मात्रै हेरेको।
ल ल
ओके,
ओके, स्टार्ट।
हामी तिनजनासँगै छैन। ओके, अघि हामीले गीत गाएको थियौँ नि हजुर,
छैन।
हामी तिनजनासँगै छ।
हो त्यो फिल्मको, त्यो फिल्ममा
त्यो फिल्ममा हुनुहुन्छ
हिरो को हुनुहुन्छ?
अनमोल केसी।
अपोजिट, उहाँको अपोजिट हो क्या?
अन्त ए सलुन होइन नि, ए सुहाना, सुहाना, सुहाना थापा।
यस ओ नहीं नहीं, एक लड़की, लड़की का नाम नहीं पता। ए केटीको नाम थाहा ए सुहान।
यस,
ओके, अब हजुरको होइन।
अपोजिट हिरो को हुन्छ भन्छ अन्त।
हिरोको अपोजिट हिरोइन को हुन्छ?
अफकोर्स अफकोर्स अन्त हिरोइनमा सकिहाल्यो, मैले
सिधा भन्नु सक्छ नि हिरोइनको।
होइन, मैले अलिकति घुमाइदिएको नि,
गायिका भनिसक्यो।
ल ल इन्ट्रेस्ट।
ओके, आँखा बन्द, आँखा बन्द दुईजना।
धेरै इजी भयो क्या।
अब उहाँको last. Ready? Okay, start start start.
दिदी हजुरले गाएको गानामा धेरै छन् क्या हजुरसँग, त्यो मान्छे धेरै छ हजुरसँग जुडेको।
मैले गाएको गीतहरूमा
जति पनि यसले गाना गाएको त्यो मान्छे धेरै जुडेछ,
प्रताप
म कसरी जोडिएको छु
कडा कडा।
बडो। अनि कति गाएको नि हामीले
जुडे
कति धेरै
अनि
जति पनि गाना गाएको छ
तिमीलाई?
तिमीलाई।
उसमा जुडेको मान्छे।
जे होस्, राम्रो राम्रो भयो होइन, एकदमै
राम्रो
राम्रो भयो,
खुसी, एकदमै हाँस्यौँ एकछिन चाहिँ। कस्तो लाग्यो गेम?
रमाइलो लाग्यो, जस सजिलो गेम भयो।
रमाइलो, सजिलो गेम भयो कि यो है।
सजिलो सजिलो रमाइलो भयो।
सजिलो अनि रमाइलो, गाह्रो गराउनु भएन।
गाह्रो रमाइलो त छैन नि।
होइन, रमाइलो भयो भन्ने बित्तिकै त्यो सकिहाल्यो।
छैन, तर मैले स्याउ चाहिँ लिएर आएको थिइनँ ल आज, प्लिज।
आइफोन आइफोन
तर स्याउ त बोकेको छैन नि त।
ए सही थियो, हामी तिनैजनासँग छ। ओके, अब यो गेमलाई चाहिँ एकछिन यहीँ छोडौँ। यस्तो गर्मी चिसो भएको थियो, गाला तातैछ क्या अरे।
हाँसेर तातो भयो।
हजुरको गीत आउँदैछ होइन, सुनाउनु मिल्छ?
गीतहरू अब कसरी सुनाउने?
तपाईँहरूको गीत सुन्नुहोस् न।
होइन होइन, हामी अब त्यही प्रोसेसमै छौँ।
हजुर हजुर, रिलिज चाहिँ भएको छैन।
अब फेरि केही कुराहरू कति कुराहरूले गर्दाखेरि अब गीतहरू चाहिँ यसरी गाउनलाई चाहिँ अलिकति गाह्रो हुन्छ, तर अब हामी चाँडै नै अपलोड गर्दैछौँ।
अहिले फ्ल्यास गरिहाल्नु भन्ने अवस्था।
यो हप्ताभरि सायद इन्टरभ्यू आइसक्दाखेरि चाहिँ गीत रिलिज भइसक्छ पनि होला, हुन्छ नि। अनि त्यो हिसाबले अब बिजु र म चाहिँ कनेक्ट भएर काम गरिरहेछौँ र यो हाम्रो सेकेन्ड हुन्छ रिलिजको हिसाबले चाहिँ, र सबैले मन पराइदिनु होला भन्न चाहन्छु।
सेकेन्ड
ओके, गीत सफलताको धेरै धेरै शुभकामना दुवैजनालाई।
हस्, धन्यवाद धन्यवाद।
र जाँदा जाँदै चाहिँ अब एउटा सानो जस्तो कि ए मजाले हाँस्नुभयो दिदी चाहिँ।
मलाई चाहिँ हँस उठिरहेछ।
हाम्रो इन्टरभ्यू भन्दा पनि धेरै हाँसो हुने गरेको छ आजकल।
हाँसो आजकल जहिले पनि।
प्रविशा दी र म त हाँसेको हाँसै नै हुन्छ।
जस्तो अब चाहिँ जाँदा जाँदै
के हो र क्यामराम्यान पछाडि आएर कानमा क्वेसन भनेर जानुभयो त?
बिहाइन्ड the camera.
Behind the camera आएर
क्यामराम्यानको पनि छुट्टै क्वेसन छ है।
के क्वेसन हो हजुरको, प्लिज भन्नुहोस् भन्नुहोस्।
कानमा खुसुक्क गरेर, कानमा खुसुक्क गरेर मङ्गेरी।
ओके, सो अब
तपाईँ चाहिँ किन रेडी उहाँलाई सोध्ने हो?
नहीं, हम लोग बोला ना तारीफ करने का, हामीलाई तारीफ गर्ने को भनेको नि, कस्तो भनेको।
अन्त हो नि,
होइन, गीत दिदीको गीत आएको छ होइन, हजुरहरूलाई चाहिँ कस्तो लाग्यो?
सोध्ने हो कि तपाईँलाई सोध्ने हो?
ल ल दाइ हजुर, ए भाइ हजुर।
म भन्छु
भाइ दिदीको गीत आएको छ, कस्तो लाग्यो?
के भन्ने मैले? ए दिदीको गाना अब त्यही सुरुदेखि नै हामीले अब
तारिफ सुन्नु न हजुर।
दिदीको अब स्वरको त अब हुन्छ नि लाखौँ करोडौँ फ्यान हुनुहुन्छ, अनि एकदमै मन पराएको आवाज, मलाई पनि सुरुदेखि नै एकदमै एकदमै
म पनि एउटा हो।
हामीले यता एन्ट्री छ नि।
मनपर्ने आवाज। र उहाँले चाहिँ मैले चाहिँ रिलिज हुनुभन्दा अगाडि नै मैले त्यो सौभाग्य प्राप्त गरेँ। भाग्यले चाहिँ दिदीको चाहिँ हेर्ने मौका पाएँ, डान्सदेखि लिएर त्यो भिडियोमा उहाँको एपियरेन्स जस्तो फोटोहरूमा हेर्दाखेरि जहिले पनि क्वेसनहरू आउने गर्थ्यो हुन्छ नि, अब कहिले भिडियो खेल्ने कहिले चाहिँ एपियर हुने, र एक्कासी उहाँले चाहिँ डान्सै गरेर चाहिँ प्रेजेन्ट हुनुभयो। अनि एकदमै एकदमै खुसी लागेको थियो आफूलाई चाहिँ, एकदमै हेर्दाखेरि नै कस्तो रमाइलो लागेको थियो। एउटा कुनै कसको मेरो चाहिँ
के छ अब हजुरको चाहिँ? हजुरको चाहिँ अब गाइराख्नु भएको थियो, उहाँ त नाचिसक्नुभयो, हजुरको के छ?
ए म अझै टाइम लाग्छ, मलाई नाच्नै आउँदैन।
अझै टाइम लाग्छ।
राम्रो नाच्छ उसले, राम्रो नाच्छ।
हजुरले पनि हेर्नुभयो होइन?
Swaggy.
मैले अहिले हेरेको थिएँ होइन, दिदी आउने बित्तिकै मलाई थाहा थिएन कि दिदी सिङ्गर हो, मलाई लाग्यो कि मोडल हो दिदी।
Oh my gosh.
Really really really.
Thank you so much, Sarang.
अनि दिदी डान्स एकदम राम्रो गरेको छ क्या, लाइक भन्छ नि एक मोडलले जति डान्स गर्नु भन्छ म फेरि नेपाली भयो, मेरो गल्ती माफ गर्नु होइन।
हामी बुझ्छौँ बुझ्छौँ।
ल म फेरि भन्छु, दिदीले यस्तो राम्रो डान्स गरेको छ, त्यसमा धेरै राम्रो लाग्यो कि लाइक सिङ्गरले पनि यस्तो डान्स गर्नु सक्छ भनेर। त I hope कि दिदीकोसँग मलाई काम गर्नु मिल्छ अगाडि, अनि एकदम खतरा डान्स गरेर दिदीलाई
मिल्छ हो, हामीले मिलाउनुपर्छ।
के
मतलब दिदीसँग एकदमै खतरा डान्स गर्ने इच्छा
इच्छा छ।
छ। प्लिज प्रताप उसँग नमिलाउनु क्या भाइ,
डान्स गरेर मार्ने हो दिदीलाई, डान्स गरेर मार्ने हो।
दिदीलाई डान्स गराएर गर्छ।
मतलब किन भनेको मेरो नेपाली मतलब के भन्ने आएन कि। ल राम्रो लाग्यो दिदीलाई, मतलब त्यस्तो हुने मलाई थाहा थिएन कि दिदी प्रतापसँग नाम सुनिरहेको थियो होइन सिङ्गर हो भनेर, लेकिन दिदी ए तिमी भन के।
मलाई मार्ने भयो नि।
ओके, दिवाहरूको पनि गीत आउँदैछ होइन, शुभकामना, शुभकामना के छ उहाँहरूलाई?
म लापत्ता भयो भनेपछि हजुर
दिदीलाई पुग्छ कस्तो लाग्यो दिदी हामीसँग?
उहाँहरूलाई त अफकोर्स छ, मलाई एकदमै राम्रो लाग्यो। प्रताप त मेरो नै भइहाल्यो होइन, एकदमै भाइ पनि like we are like a family already होइन। मैले अर्को नयाँ मेम्बर पाएँ ग्यास, because मलाई एकदम राम्रो लाग्यो, जस्तो एकदमै हम्बल प्लस एकदमै जली, हामी हाँसे थाम्नै सकेको छैन। अनि यो यही रमाइलो यही माहौल चाहिँ like I like want to live this moment every time के हुन्छ नि, फन गरिराख्नुपर्ने, रमाइलो गरिराख्नुपर्ने। अनि उसलाई पनि मैले त्यस्तै पाएँ। प्लस अब एकदम राम्रो गरिराखेको रहेछ हाम्रो बिजुले। अनि I just wish him like एकदमै गुड लक पछिको लागि पनि, फ्युचरसम्मलाई एकदमै राम्रो गर्दै जाओस् र उसले देश खाओस्। प्रतापले त खाइसकेको छ होइन। र यो गीत जुन आइरहेको छ उहाँहरूको, त्यो गीत पनि एकदमै राम्रो, दर्शकहरूले एकदम रुचाइदिनुहुन्छ होला जहाँसम्म, किनभने Pratap already sings very well होइन, भन्नै पर्दैन।
Thank you, thank you दिदी, thank you.
Plus he dance is so good होइन, थाहा पाइसकेँ मैले। अन्त दुईजनाको लागि एकदमै हृदयदेखि नै धेरै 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 शुभकामना र देश खाओस् सङले what should I से, पब्लिकहरूले रुचाउनुहोस् त्यही भन्न
धन्यवाद।
ओके, हजुरको चाहिँ एउटा भर्खरै आएको गीतको सानो टुक्रा सुनौँ न।
चाहन्छु। कुन चाहिँ बङ्गेरीको?
हजुर।
तिमी काले कौवा त साह्रै नै बाठो छौ, जहिले भेट्न आउँदा नि मलाई नै कराउँछौ। तिमी काले कौवा त साह्रै नै बाठो छौ, जहिले भेट्न आउँदा नि मलाई नै कुराउँछौ। कहाँ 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 तिमी कहाँ कहाँ गरेर नआऊ है काले पछि लागेर। Thank you. मैले गाउँदाखेरि चाहिँ नि त नआऊ है काले पछि लागेर, नआऊ है साले पछि लागेर भनेको छु क्या मैले गाउन गाउँदै हुन्छ नि मुडमा होइन, जस रमाइलो भएको थियो त्यो अलिकति।
ए ओके, एउटा क्वेसन चाहिँ छुट्याउनै नहुने हो सायद मैले दिदीलाई चाहिँ, हजुरको चाहिँ नाच्न एकदम सजिलो लाग्यो कि गाउन सजिलो लाग्यो?
हजुर अब यस्तो हो, सजिलो त दुइटै कुरा छैन होइन। गाउनलाई पनि हामीले अब गाइरहेछ त्यही भएर गाउन सजिलो छ होइन कि, अब we need so much of Riyaz practice होइन, कन्टिन्युस, प्लस गला बचाउनु कति धेरै हामीलाई च्यालेन्ज भइरहेको छ अहिलेको वेदरमा स्पेसली।
कम्फर्ट हुन्छ नि।
र गीतलाई पनि हरेक गीतलाई हरेक गीतको आफ्नै फिल हुन्छ, आफ्नै डेप्थ हुन्छ, आफ्नै चाहिँ कम्पोजिसनको ट्युनिङहरू आफ्नो प्रकारको हुन्छ। त्यसलाई निभाउनु हाम्रो लागि ठुलो च्यालेन्ज हुन्छ कि त्यो चाहिँ पब्लिकको मनसम्म, हार्टसम्म, मुटुसम्म पुग्नलाई चाहिँ हामीले एकदम मेहनत गर्नुपर्छ। डान्समा I have seen dances like कति मेहनत गर्नुभएको होला होइन, त्यो सजिलो छैन, I have seen it. जस्तो मलाई नाच्दाखेरि नै, जस्तो अब गीतमा गर्दाखेरि पनि मैले कति ठाउँमा चाहिँ मलाई गाह्रो नै भएको थियो कि, धेरै नै गाह्रो भएको थियो। अनि मैले मेरै स्टाइल पनि गर्दैछु त्यहाँनिर हुन्छ नि। अल्टिमेटली मेरो पछाडि दुईजना एकदमै डान्सर्सहरू होइन, उहाँहरूलाई मिलाउनु कति गाह्रो भइरहेको थियो। अब हामीलाई मेजरमेन्टको कुराहरू कति अगाडि बढ्ने, कति पछाडि सर्ने, ब्यालेन्स भइ नराख्ने कि हाम्रो चाहिँ हुन्छ नि, पर्फेक्ट ब्यालेन्स नहुने कि, अब यसो गऱ्यो भने यतै लडिदिने टाइपको हुन्छ नि। त्यो गर्दाखेरि चाहिँ गाह्रो डेफिनेटली छ, डान्स गर्नु एकदमै गाह्रो कुरा हो मैले देखेको होइन। र अब त्यो गाइराखेको भएर चाहिँ डान्सिङ गर्नु चाहिँ अझै गाह्रो हो कि, जुन पर्फेक्ट वेमा एउटा प्रो वेमा नाच्नुलाई चाहिँ गाह्रो हो, अदरवाइज नाच्नु त म नाचिराखेको हुन्छु रे
नाच्नेलाई सोधौँ न कस्तो गाउँ, नाच्नेलाई सोधौँ न कतिको गाह्रो हुन्छ नाच्नु?
अनप्रोफेसनल पारामा चाहिँ।
लाइक नाच्नु भनेको के हो, एक डिपेन्ड के हजुर के कुन कसरी नाच्छौ। नाच्ने भनेको सबैले नाच्छ, हजुरले पनि नाच्छ, शादी बिहामा नाच्ने, त्यो depend गर्छ हजुरले कुन ठाउँमा कसरी नाच्ने।
Everybody dances, yeah, exactly.
नाच्ने भने त सबैलाई डान्स आउँछ, लेकिन अब गाह्रो भनेको प्रोफेसनली सिक्नु गयो भने गाह्रै हुन्छ होइन, बडीको बारेमा बुझ्नुहुन्छ, इन्जरिज हुन्छ, रिकभर गर्नुपर्छ, त्यही हो।
ओके, हामी जाँदै जाँदै अब चाहिँ एकअर्काको एउटा राम्रो राम्रो बानी भन्छौँ अनि जान्छौँ, छुट्टिन्छौँ। अब अघि जे भयो भइहाल्यो होइन, सो छुट्टिने बेलामा चाहिँ नराम्रो नहोस्, राम्रै होस्, त्यही भएर चाहिँ राम्रो बानी भनेर छुट्टिन्छौँ। हुन्छ, कहाँबाट सुरु गर्ने? अघि लेडिज फर्स्ट भएको थियो, अब चाहिँ ओके
जेन्ट्स फर्स्ट।
कसको बानी?
दुईजनाको एउटा एउटा राम्रो बानी भन्दै हामी छुट्टिन्छौँ।
ए राम्रो बानी, दिदीको राम्रो बानी के छ अब जतिखेर भेट्दाखेरि पनि एउटा पोजिटिभ कुरा गर्नुहुन्छ, एउटा आफू चाहिँ नेगेटिभ फ्रस्ट्रेट भइरहेको छु भने पनि दिदीले चाहिँ अलवेज चाहिँ एउटा सपोर्टिभ वेमा चाहिँ त्यसलाई चाहिँ मार्ने कोसिस गर्नुहुन्छ, एकदमै चाहिँ माया गर्नुहुन्छ।
हजुर, एकदमै राम्रो।
अब त्यही नै हो पोजिटिभ होइन, मलाई मात्रै होइन, जतिजना पनि हामी सर्कलमा छौँ दिदीसँग भेट्दाखेरि सबैले दिदीको चाहिँ तारिफ नै गरेर आउँछ, त्यो चाहिँ दिदीको चाहिँ एउटा राम्रो पोइन्ट भनौँ होइन। अनि बिजुको अब बिजु चाहिँ अब हुन्छ नि उसले बोल्दाखेरि कति क्युट छ क्या होइन, उसले चाहिँ अनि उसले चाहिँ कहिले पनि आफूमा त्यो घमण्ड गर्दैन क्या, म डान्सर हुँ, म यो हुँ होइन। उसले चाहिँ उसलाई मैले पर्सनल्ली उसँग मैले एक दुईवटा काम गरिसकेको भएर पनि उसले यस्तो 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 नाच्छ होइन, उसले उसको नाच्ने त कुरै नगरौँ क्या, उसले अब के गर्छ के गर्छ क्या थाहा नै हुँदैन क्या, उसले यस्तो इनर्जीले नाच्छ उसले होइन।
वाह वाह
अनि त्यो जस्तो त्यो झ्यामझ्यामको बेलामा पनि उसलाई चाहिँ कहिले डिरेक्टरले मिस्टेक गर्ने, कहिले चाहिँ हुन्छ नि ब्याक डान्सरले चाहिँ गर्दाखेरि त्यो स्टेपहरू गरिरहनु पर्ने हुन्थ्यो। अनि उसले चाहिँ पुरा त्यसलाई मेहनत गरेर अब जतिवटा टेक दिए पनि ऊ ओके भए पनि अरूको कारणले टेक दिन परे पनि उसले कहिले पनि त्यो रिस भन्ने चाहिँ कहिले पनि देखाएन क्या। त्यो हिसाबले पनि ऊ एकदमै हम्बल छ आफ्नो कामप्रति चाहिँ, एकदमै रेस्पेक्ट गर्छ आफ्नो कामलाई, त्यही हो।
ओके, अब दिदीको पालो। अहिले उहाँ जति पनि बोल्नु भएको छ त्यो आधारमा उहाँलाई चाहिँ जज गर्नु होला।
अफकोर्स त्यही त होइन, थाहा भइहाल्छ नि मान्छे अब लाइक
जज गर्नु होला अरे के हो
I mean उहाँसँग घुलमिल हुनुहुन्न त्यही भएर।
अब यो हामीले लाइक जो चाहिँ झन्डै 1 आवर त हुन लाग्यो होला है उसँग सङ्गत गरे पनि। अब मैले जति चिनेँ उसलाई, मलाई चाहिँ एकदमै राम्रो लाग्यो, मलाई एकदमै ज्ञानी होइन, is very disciplined, मैले देखिसकेँ त्यो कुरा चाहिँ।
Thank you.
अनि काममा अति नै सिरियस अनि हार्डवर्किङ कति छ भन्ने कुरा त अघि उसले खोलेरै देखाइसक्यो होइन। अनि अफकोर्स हो नि।
हजुर हजुर।
अन्त अनि एकदमै हम्बल, जली, what else, कति धेरै कुराहरू क्या, सबै कुरा मन पऱ्यो मलाई। र जे होस् हुन्छ नि हाम्रो त्यो एउटै नेचर जस्तो लाग्यो मैले यसो हेर्दाखेरि हुन्छ नि, पोजिटिभ अनि हम्बल, अनि उसले भने जस्तै त्यो एउटा एटिट्युड भन्ने जुन चिज हामी देख्छौँ धेरै आर्टिस्टहरूमा, त्यो चिज पटक्कै उसमा छैन र एकदमै अगाडि बढ्न सक्ने चाहिँ मान्छे हो।
ओके, अब उहाँको,
अन्त प्रतापको त कुरै नगरौँ, म एभ्री टाइम तारिफै गरिराखेको हुन्छु क्यामरामा होइन, पछाडि जति कराए पनि रे। तर प्रताप भनेको चाहिँ नि ऊ एकदमै भित्रैबाट चाहिँ एकदमै राम्रो ह्युमन बिङ हो फर्स्ट होइन। ऊ जहिले पनि अरू सबैको केयरिङ, अरूलाई हर्ट नगर्ने हुन्छ नि, अनि एकदमै जली, अनि उसले मलाई भने जस्तै ऊ पनि एकदमै पोजिटिभ मान्छे हो होइन।
भन्दैछु, हो भन्दैछु दिदी। Thank you दिदी,
अनि एभ्री टाइम एकदमै गुड भाइब्स दिने के सबैतिर, जहाँ गयो त्यहीँ अब बाहिर। अन्त उसले भने जस्तै अब I don't know अब अरूले मेरो बारेमा के भन्छ, बट प्रतापको बारेमा चाहिँ Pratap is a very like एकदमै जली हुन्छ नि, एकदमै राम्रो मान्छे हो, एकदमै राम्रो मान्छे हो भन्ने चाहिँ कमेन्टहरू बाहिरतिर आइरहेको हुन्छ। र पर्सनली हेर्दाखेरि पनि योभन्दा राम्रो मान्छे त सायद अर्को होला र।
thank you, thank you दिदी, thank you,
अब हजुरको पालो।
पहिला त प्रतापको बारेमा भन्न चाहन्छु होइन कि धेरै लाइक 6-7 महिना भयो चिनेको, धेरै जहिले पनि प्रतापसँग भेट्छु धेरै राम्रो लाग्छ। लाइक हमेसा हाँसिराख्ने के, सधैँ हाँसिराख्ने, स्माइल गरिराख्ने, प्रब्लम भए पनि केही पनि हाँसिराख्ने, अनि हमेसा मेरो तारिफ गरिराख्ने।
स्माइलिङ।
के अरे अरू कुरा के हुन्छ, भेट्यो भने सबैले लाइक हुन्छ नि आफ्नो कुरा गर्छन्, त्यस्तो कुरा यो मान्छे सामनावालाको तारिफ गर्ने के, लाइक पोजिटिभ वेभ दिने, त्यो धेरै राम्रो लाग्छ प्रतापमा। सिङ्गिङको त कुरा नगर, एकदम फ्यान होइन। मैले यो सङ छ त्यो मुम्बईमा प्रताप सिङ्गिङ गर्दैछ भनेर मात्रै चुज गरेको के, मलाई थाहा पनि थियो नि, खालि नेपाल आइडलको त्यो हेरेको 2-3 क्लिप, अनि थाहा थियो कि यस्तो मान्छे छ भनेर, भेटेको पनि थिएन, खालि singing सुनेर आएको।
thank you,
त धेरै लाइक गर्छु सिङ्गिङको, अनि यसै पनि माया गर्छु। दिदीलाई भेटेर अहिले आजै भेटेको एक चिज, दिदी धेरै क्युट छ, एकदमै क्युट, लाइक आहा मतलब, लेकिन अहिले थाहा पर्यो कि दिदी धेरै मतलब पछि कुरा गरौँला त्यो भयो। अनि दिदीलाई पनि एकदमै राम्रो लाग्यो भेटेर, पोजिटिभ वेभ दिनुभयो, शुभकामना दिनुभयो, त्यो धेरै राम्रो लाग्यो।
पछि कुरा गरौँ।
लाइक अझै पनि फेरि दिदीसँग कुरा गर्छु, पछि जान्छु, फेरि हजुरलाई भन्छु, खलास ब्याङ ब्याङ गरिदिने
यो यस्तो भन न, खलास होला है।
दिदीलाई मार्छु।
दिदी नै माया है, धेरै पाप लाग्छ, त्यही नै हो।
Thank you so much. र हजुरहरू दुवैजनाको गीत आउन बाँकी नै छ र गीत सफलताको हजुरहरू दुवैजनालाई धेरै धेरै शुभकामना।
हस्, thank you, thank you.
र दिदी अब कुरै छोडिदियो, हजुरको त यहाँ यति धेरै तारिफ भयो अघि सबैजनाले जति पनि यहाँ हुनुहुन्छ।
My goodness, त्यही त मेरो नाकले क्यामेरा छुन लागिसक्यो होला।
दिदीले खान्छ क्या अब, लाइक सिङ्गिङ
हो, एकदमै राम्रो।
Oh my gosh, thank you बाबा।
अनि डान्सिङमा दिदीले खान्छ क्या।
उहाँले भनिसक्नुभयो।
मैले यो कुरा बिर्सेँ दिदी, सरी।
हजुर।
मैले भन्नु चाहेको जस्तै हामीले हलिउड आर्टिस्टमा हेर्छौँ, जस्तै होइन हलिउड सिङ्गरमा पनि हेर्छौँ, डान्सिङ गर्छन्। अनि मलाई सबै मनपर्ने भनेको सिबी लाइक हजुरको क्रिस ब्राउन, अनि डान्सिङ सिङ्गिङ मार्सल आर्ट सब गर्छ। त्यस्तै नै मलाई थाहा थिएन कि एउटा हामीसँग पनि छ एउटा सिङ्गर Lady जो सिङ्गिङ अनि डान्सिङ, सिङ्गिङमा त्यति वेल गर्छन्, डान्सिङ पनि त्यति राम्रो।
Wow.
I hope कि दिदीले एकदम खतरासँग अब एकदम लाइक भन्छ नि यस्तो वाला निकाल झक्कास वालो के, त्यही के धेरै राम्रो लाग्यो कि लाइक नेपालमा पनि यस्तो छ आर्टिस्टहरू कि सिङ्गिङ प्लस डान्सिङ पनि गर्छ।
Wow, thanks and all. We should अब
लाइक डान्सिङ अब त हामीले गाउनु सक्दैन किन यस्तो गला छ, अनि लेकिन दिदीले गर्नु अझै प्र्याक्टिस गर्यो भने राम्रो त्यस्तो लेभलको पनि हामी हलिउडलाई पनि दिदी लाइक गर्नु सक्छ होला।
Wow. अब चाहिँ मैले सपना
नेभर नो, नेभर नो दिदी,
हो।
देख्नुपर्ने जस्तो भयो।
मेहनत गऱ्यो भने होइन दिदीले त्यति त्यति yes ले राम्रो लाग्यो कि यो भन्छन् नि कि यस्तो क्वालिटी भेट्यो, डान्सिङ पनि त्यति वेल गरेको होइन, सिङ्गिङ पनि गरेको, त्यसै राम्रो लाग्यो दिदी, त्यो तारिफ गर्नु बिर्सेँ थिएँ।
मेहनत गर्नुपर्छ। You people should push me. Thank you very much. Thank you. आमै, thank you बाबा, thank you so much.
अब तपाईँ आफ्नै बारेमा एउटा कुरा भन्नुहोस्, तपाईँको नामको मिनिङ चाहिँ के हो?
ओ, आफ्नो बारेमा।
मेरो खासमा नाम भनेको मिनिङ भनेको विजय हो, विजय नाम हो,
विजय।
ए, ओके।
लेकिन विजयले कसले चिन्दैन मलाई, विजुले चिन्छ। सानोदेखि सानैदेखि पुरा घरमा पनि विजय भनेर कसले चिन्दैन कि विजुले चिन्छन्, त्यसको सर्ट फर्म गरिदिएको विजु
मायाले, राइट।
भनेपछि नाम चाहिँ विजय हो।
भने माया विजय हो, लेकिन कसले चिन्दैन यस नामले।
हस्, thank you so much, meaning बुझेर सकियो।
न Thank you
हस्, thank you.
Thank you.
thank you thank you ल
हस्, thank you so much पुरै Darpan media टिमलाई नै हामीलाई यसरी बोलाएर केही आफूले गर्दै गरेको काम र यो रमाइलो समयको लागि एकदमै thank you so much.
Thank you.
र दर्शक श्रोताबिनहरू हामीलाई हेरेर एकदमै माया गरिदिनु भएको छ। हामी यहाँ बस्नुको रिजन पनि यहाँहरूको माया नै हो, त्यसै कारण अझै माया गरिदिनु होला, अझै सपोर्ट गरिदिनु होला।
Course.
हामीलाई मात्रै नभए नेपाली म्युजिक इन्डस्ट्रीमा के गर्छु भनेर जतिजना पनि लाग्नु भएको छ सबैजनाको गीत चाहिँ खोजी खोजी सुनिदिनु होला अनि नेपाली म्युजिक जहाँ छ त्यहाँबाट अझै स्टेप माथि पुर्याउनको लागि सहयोग गर्नु होला भन्न चाहन्छु।
ल, thank you very much.
हस्, thank you.
Thank you.
Thank you.